दर्शकहरू, वैशाख 12 गते गएको महाविनाशकारी भूकम्प पश्चात देश जुन 14वटा जिल्ला मुख्य गरी प्रभावित बनेको छ, सँगसँगै नेपाल सरकारले 14वटा जिल्लालाई सङ्कटग्रस्त जिल्ला समेत घोषणा गरेको छ। सँगसँगै देशका विभिन्न स्थानमा यसले क्षति पुर्याएसँगै नेपालको प्रशासनिक केन्द्र मान्य सिंहदरबारका अधिकांश मन्त्रालयहरू समेत भूकम्पबाट प्रभावित भएका छन् र सँगसँगै हामीले यस अघि पनि विभिन्न समाचारहरूमा देखायौँ, युवा तथा खेलकुद मन्त्रालय, श्रम तथा रोजगार मन्त्रालय, महिला बालबालिका मन्त्रालय लगायत प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, राष्ट्रिय योजना आयोगको जुन अगाडिको मुख्य बिल्डिङ समेत यसबाट पूर्ण प्रभावित बनेको छ। यसमाथि फेरि पनि मङ्गलबार पुनः गएको अर्को भूकम्पले फेरि पनि मन्त्रालयहरूमा जुन थप क्षति बनाएको छ र यति बेला मन्त्रालयका विभिन्न कामकाजहरू बाहिर पालमुनि राखेर सञ्चालन गर्नुपर्ने परिस्थितिहरू सिर्जना भएको छ। यसै सन्दर्भमा हामीसँग कुरा गर्नका लागि यति बेला प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव शान्तराज सुवेदी हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद।
यो हिजो अस्ति गएको मङ्गलबारको भूकम्पले थप कुन कुन मन्त्रालयहरूमा क्षति पुग्यो?
12 गतेकै भूकम्पबाट धेरै मन्त्रालयमा क्षति पुगेको थियो। त्यो क्षतिले सामान्यतया बस्नै नहुने किसिमको क्षति पुगेका बाहेक सामान्य चर्केका, भत्किएका र काम चलाउ बस्न हुनेमा सम्पूर्ण मन्त्रालयका साथीहरू त्यहीँ बसेर काम गर्नुभएको थियो। 29 गते गएको भूकम्पले थप खास गरी प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय जुन हामीले आफ्नै बिल्डिङमा कार्यालय सञ्चालन गरेका थियौँ त्यसमा थप बढी क्षति भयो। राष्ट्रिय योजना आयोगमा पनि केही भागमा बसेर काम गरिरहेको अवस्था थियो, त्यसमा पनि पुनः थप बढी क्षति भयो। योजना आयोग अहिले त्यहाँ बसेर काम गर्न सक्ने अवस्थामा छैन, प्राविधिकहरूले उपयुक्त हुँदैन भन्नुभएको छ। प्रधानमन्त्री कार्यालयको केही भागहरू तलको भागहरूमा त्यस्तो अप्ठ्यारो नदेखिएको भए तापनि खास मुख्य भागहरू मुख्य सचिवको सचिवालय, सचिवहरूको सचिवालय, प्रधानमन्त्रीको कार्यकक्ष, मन्त्रिपरिषदको बैठक बस्ने कक्षहरूलाई उपयुक्त छैन भनेर प्राविधिकहरूले भन्नुभएको हुनाले त्यहाँ बस्नलाई त्यति उपयुक्त हामीले पनि देखेनौँ। नदेखेपछि अहिले केही शाखाहरू आफ्नै बिल्डिङबाट र केही शाखाहरू बाहिर पाल टाँगेर काम चलाएका छौँ, दैनिक काम गरिरहेका छौँ। त्यस्तै पछिल्लो भूकम्पले अर्थ मन्त्रालयमा पनि पहिले सामान्य क्षति भएको थियो, अहिले बढी क्षति भयो भन्नुभएको छ उहाँहरूले। तर त्यो पछि बनेको नयाँ बिल्डिङ भएको हुनाले त्यसलाई राम्रोसँग हेर्नुहोस्, चेक जाँच गरेर बस्ने व्यवस्था मिलाउनुहोस् भनेको छौँ हामीले। परराष्ट्र मन्त्रालयमा पनि पहिलेभन्दा बढी क्षति भएको छ, सामान्य प्रशासन मन्त्रालय पनि पहिलेभन्दा बढी क्षति भएको अवस्था छ। यी लगायत मन्त्रालयहरू, युवा खेलकुद मन्त्रालय पहिलेदेखि नै क्षति भएको थियो र बस्न सक्ने अवस्थामा थिएन। श्रम तथा रोजगार मन्त्रालयको अवस्था त्यस्तै थियो। अहिले सर्वोच्च अदालतमा पनि पहिले क्षति भएको थियो, थप पछि क्षति भएपछि इजलास बस्न नसक्ने अवस्था उहाँहरूले भन्नुभएको छ। महालेखा परीक्षकको कार्यालयमा पनि बस्न सक्ने अवस्था छैन, उसको विकल्प चाहियो भन्नुभएको छ उहाँहरूले। सडक विभागको अवस्था यस्तै छ। यी हेर्दा सिंहदरबारभित्रका महत्त्वपूर्ण मन्त्रालयहरू र पुराना बिल्डिङहरू, खास गरी 2007 साल वा सोभन्दा अगाडि बनेका बिल्डिङहरूको अवस्था अत्यन्त कमजोर देखियो र त्यही कतिपय भत्किएका छन्, कतिपय भत्किन लागेको अवस्थामा भएको हुनाले प्राविधिकहरूले नै बस्न उपयुक्त छैन भनेको अवस्थामा ती निकायका पदाधिकारी, कर्मचारी सबै अहिले बाहिर हुनुहुन्छ। कतिपयले आफ्नो ठाउँमा अत्यन्त अप्ठ्यारो असहज अवस्थामा अफिस चलाइरहनु भएको छ, कतिपयले पाल टाँगेर बाहिर बसेर अफिस चलाइरहनु भएको छ। यसरी अहिले सिंहदरबारभित्रको प्रशासनिक संरचना चलेको छ।
यो भित्र आफै पनि यो संवेदनशील स्थान हो, महत्त्वपूर्ण निकाय यहीँभित्र रहेका छन्। यहाँ कामकाजहरू अस्तव्यस्त बन्दाखेरि, प्रभावित बन्दाखेरि मुलुकको प्रशासनिक संयन्त्रमा नै केही असहज परिस्थिति आउने भन्ने खालको कुरा पनि आइरहेको छ। यसलाई समायोजित गर्नका लागि अब कसरी अगाडि बढिरहेको छ सरकार?
तपाईँले उठाउनु भएको विषयमा हामी अत्यन्त सचेत छौँ। खास गरी जनताको दैनिक कामकाज, जनतालाई पुर्याउने सेवामा असर नपरोस्। खास सिंहदरबार भनेको प्रत्यक्ष रूपमा सेवा प्रवाह गर्ने निकाय नभएर नीति निर्माण गर्ने, राज्य सञ्चालनका आधारहरू तय गर्ने र सञ्चालन गर्ने निकाय हो र यसले कुनै पनि मन्त्रालय विभागका दैनिक कामकाजमा अप्ठ्यारो नपरोस् भन्ने किसिमले सचेत छौँ। प्रधानमन्त्री कार्यालयले मन्त्रिपरिषदको बैठक नियमित रूपमा बसाएको छ। यहाँ बस्न सकेको अवस्था यहीँ बसेका छौँ, नसकेको अवस्थामा गृह मन्त्रालयको GIDC भन्ने बिल्डिङमा गएर पनि मन्त्रिपरिषदको बैठक बसेर काम चलिरहेको छ। सचिव बैठकहरू बसिरहेका छन्। प्रत्येक मन्त्रालयले आफ्ना दैनिक काम कारबाहीमा अवरोध नआउने किसिमले सञ्चालन गरिरहनु भएको छ। सिंहदरबारभित्रको अस्तव्यस्तता, भूकम्पले घरहरू चर्केर बस्न सक्ने अवस्था नभएको कारणले दैनिक प्रशासनिक काम कारबाहीमा कुनै पनि असर परेको छैन।
सँगसँगै यी मन्त्रालयहरू जुन धेरै मन्त्रालयहरूमा क्षति पुगेको छ, त्यो कामहरू बाहिर बसेर काम जुन एउटा अस्तव्यस्त त तपाईँले भनिसक्नु भएको छ, तिनीहरूलाई भवन तत्काल बनाउने भन्ने सम्भावना पनि हुँदैन। मन्त्रालयको स्थानान्तरण वा व्यवस्थापन चाहिँ कसरी मिलाइराख्नु भएको छ?
तत्कालै हामीले वैकल्पिक व्यवस्थाको लागि अहिले कदम चालिसकेका छौँ। कतिपय ठुला मन्त्रालयहरूमा ठाउँ खाली भएको छ, कतिपय साना मन्त्रालयहरू ठाउँ खाली नभए पनि साना साना मन्त्रालयहरूलाई एउटै बिल्डिङमा राख्ने, ठुला मन्त्रालयमा केही ठाउँ खाली गर्न सकियो भने त्यसमा अलि अन्य आयोग सचिवालयका शाखाहरूलाई त्यहाँ एडजस्ट गर्ने लगायत गरेर हामी मन्त्रालयहरूलाई सम्भव भएसम्म सिंहदरबारभित्रै व्यवस्थापन गरेर सम्पूर्ण मन्त्रालयको काम कारबाही यहीँबाट सञ्चालन गर्ने किसिमले अहिले हेरिरहेका छौँ। कुन कुन मन्त्रालयहरूमा बस्न उपयुक्त छ, कुन कुनमा उपयुक्त छैन, कसले कति ठाउँ स्पेस दिन सक्छ, कहाँ एडजस्ट गर्न सकिन्छ, यो हिसाबले हामीले अब तत्कालै छिटै आज भोलिमै सम्पूर्ण मन्त्रालयहरूलाई यो मन्त्रालय यहाँ बस्ने, यसरी काम सञ्चालन गर्ने भन्ने भोलिसम्ममा सम्पूर्ण निर्कुल गरिसक्छौँ।
त्यो अध्ययनका लागि केही समितिहरू त्यस्तो केही बनेको छ?
त्यस्तो केही छैन।
सँगसँगै तपाईँलाई एउटा कुरा स्मरण पनि गराइहालौँ, हामी मङ्गलबारको भूकम्प जाने समयमा युवा तथा खेलकुद मन्त्रालयमा थियौँ। त्यो एकजना उपसचिव सरले बाहिर बसेर प्रिन्टरहरूको काम गर्ने सम्भावना भएन भनेर भित्रै हामी अनसेफ अनसेक्योर लेखेर भवन विभागले स्टिकर टाँसेको मन्त्रालयभित्र काम गर्दा गर्दै नै भूकम्प गयो। हामी त्यहाँबाट हतार हतार बाहिर निस्क्यौँ। त्यो त्रासदीपूर्ण अवस्थामा नेपाल सरकारका जुन राष्ट्र सेवक कर्मचारीहरूले एउटा अहोरात्र खटिराख्नु भएको छ, त्यस्तो एउटा जोखिमयुक्त स्थानमा बसेर काम गर्नुपर्ने परिस्थिति छ। यो परिस्थितिबाट कहिलेसम्म सरकारले यस्ता विषयलाई सम्बोधन गर्छ?
अब अहिले अब यो सबैको सङ्क्रमणकालीन अवस्था हो, अप्ठ्यारो अवस्था छ, दैनिक काम सञ्चालन पनि गर्नुपर्नेछ र डर पनि छ कर्मचारीहरूमा। तपाईँ भूकम्पको बेलामा त्यहीँ हुनुहुन्थ्यो भने जस्तै हामी पनि हाम्रै कार्यकक्षमा बसेका थियौँ, काम गरिरहेका थियौँ। अहिले प्राविधिक कामहरू खास गरी इलेक्ट्रिकल र इलेक्ट्रोनिक डिभाइसहरूबाट काम गर्ने काम गर्नलाई बाहिर अलि अप्ठ्यारो पनि छ। त्यस कारणले हामीले पुराना पहिलेकै बिल्डिङहरूमा निश्चित शाखाहरू, केही सिक्योर भएका शाखाहरूमा त्यहीँ गएर कम्प्युटरको काम गर्ने लगायतका काम पनि गरिरहेका छौँ र छिट्टै आज भोलिमै कुनै मन्त्रालयहरूलाई एडजस्ट गर्ने काम सकिसकेपछि सबैलाई त्यहाँ स्थानान्तरण गरेर थायी किसिमले नै कार्य सञ्चालन हुन्छ। र यो मान्छेमा भएको एउटा डरको पनि हो। पहिले 12 गते जुन रूपमा ठुलो भूकम्प आयो त्यसपछि गएका भूकम्प ठुलै छन्, डरलाग्दै छन्, तर पनि क्रमशः घट्दै गएको अवस्था छ र प्राविधिकहरूले पनि त्यति ठुलो भूकम्प जाने सम्भावना छैन, आत्तिनु पर्दैन भन्नुभएको अवस्थामा हामीले सम्पूर्ण कर्मचारीहरूलाई नआत्तिकन तर आफू सुरक्षित भएर काम गर्नुहोस्, उपयुक्त ठाउँमा जसलाई प्राविधिकहरूले यतिको ठाउँमा बस्न हुन्छ भन्ने छ त्यसमा भित्रै जानुहोस्, काम गर्नुहोस् र त आफू चाहिँ अलिकति चनाखो हुनुहोस् भनेका छौँ। प्रधानमन्त्री कार्यालयले पनि त्यही गरिरहेको छ। म स्वयं आफ्नै कार्यकक्षमा बसेर काम पनि गरिरहेको छु र सम्पूर्ण मन्त्रालयहरूको वैकल्पिक व्यवस्था भोलिसम्ममा मिलिसक्छ र काम नियमित रूपमा सञ्चालन हुन्छ।
हस्, धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो मन्त्री परिषद प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव शान्तराज सुवेदी। जसरी गत वैशाख 12 गते गएको महाविनाशकारी भूकम्पले नेपालका विभिन्न स्थान, विभिन्न जिल्ला र विभिन्न स्थानको जुन घरहरू क्षति पुर्याएसँगै नेपालको प्रशासनिक केन्द्र मानिने सिंहदरबारका अधिकांश पुराना मन्त्रालयहरू समेत पूर्ण रूपमा प्रभावित बनेका छन्। धेरै मन्त्रालयहरू बस्न अयोग्य हुने गरी क्षति पुगेका छन् र जुन फेरि मङ्गलबार पुनः गएको अर्को भूकम्पले अघिल्लो वैशाख 12 गते गएको भूकम्पबाट चर्किएका वा कम्पनबाट कमजोर बनेका संरचनाहरू फेरि अर्को भूकम्पबाट बस्नै लायक नहुने गरी भत्किएका छन्, क्षति पुगेका छन्। त्यसपश्चात सम्पूर्ण मन्त्रालय जुन जुन भत्किएका छन्, अर्थ मन्त्रालयका केही भाग भत्किएका छन्, युवा तथा खेलकुद मन्त्रालय बस्नै नहुने गरी भत्किएको छ, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय रहेको यो बिल्डिङ पनि पूर्ण रूपमा प्रभावित भएको छ, राष्ट्रिय योजना आयोगको कार्यालय रहेको भवन भत्किएका छन् लगायत यी यावत मन्त्रालयहरू भत्किँदै गर्दाखेरि नेपालको प्रशासनिक संयन्त्रको केन्द्रबिन्दु रहेको जुन यो सिंहदरबारका भवनहरूमा क्षति पुगेसँगै यहाँका प्रशासनिक कामकाजहरू प्रभावित नहुन् भनेर त्रिपाल मुनि बसेर पनि कर्मचारीहरूले काम गरिरहेका छन्। नेपाल सरकारका उच्च पदस्थ अधिकृतहरू, अधिकारीहरू यहाँ त्रिपाल मुनि बसेर आफ्ना कामहरूलाई जुन निरन्तरता दिइरहनु भएको छ। हामी तपाईँलाई सिंहदरबारभित्रका अन्य विभिन्न स्थानका त्रिपाल मुनिका कार्यालयहरू लगायत अन्य संरचनाहरू जुन क्षति पुगेका छन् तिनीहरूको दृश्य पनि देखाइरहेका छौँ। दर्शकहरू, हामी भूकम्पबाट प्रभावित बनेको नेपालका विभिन्न स्थान पुगेसँगै सिंहदरबार परिसर जुन नेपालको प्रशासनिक केन्द्र मानिने सिंहदरबार परिसरका अधिकांश संवेदनशील स्थानहरूमा समेत वैशाख 12 गते गएको भूकम्पले जुन एउटा क्षतिग्रस्त बनेको छ, प्रभावित बनेको छ, यसपछिका निरन्तरका पराकम्पनहरू र निरन्तरका धक्काहरूले जुन क्षतिमा थप हुँदाहुँदै फेरि पनि मङ्गलबार गएको पुनः अर्को भूकम्पले सिंहदरबारका अधिकांश पुराना बिल्डिङहरू क्षतिग्रस्त बनेका छन्। यही सन्दर्भमा प्रधानमन्त्री तथा मन्त्रिपरिषद को कार्यालय, राष्ट्रिय योजना आयोगको कार्यालय रहेको भवन पनि यसै मङ्गलबार गएको भूकम्पबाट पूर्ण प्रभावित बनेको छ। पछिल्लो समय जुन राष्ट्रिय योजना आयोगले नेपालका 14 जिल्ला मुख्य गरी भूकम्पबाट अति प्रभावित जिल्लाहरूका विस्थापित जनताहरूको विषयमा एउटा प्रतिवेदन समेत तयार पारिरहँदाखेरि आफ्नै कार्यालय समेत भूकम्पबाट पूर्ण प्रभावित बनेको छ। हामीले भूकम्प गए पश्चात नै राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर गोविन्दराज पोखरेलसँग कुराकानी गरेर तपाईँलाई समाचार पनि देखाएका थियौँ। सो सन्दर्भमा उहाँले आफ्नै यस क्षतिग्रस्त बिल्डिङमा बसेर जोखिमयुक्त अवस्थामा नेपालका नागरिकहरूलाई का विषयमा भवन तथा आवासका विषयमा काम गर्दा गर्दै अर्को जोखिम मोल्नुपर्ने परिस्थितिहरू सृजना भयो। अब हामी यस भवनमा बसेर काम गर्न सक्ने परिस्थितिमा छैन भनेर हामीलाई जुन बताउनु पनि भएको थियो। त्यसै सँगसँगै आज हामी सिंहदरबार परिसर आइपुग्दा अधिकांश मन्त्रालयहरू बाहिर विस्थापित अवस्थामा पुगेको छ। तर केही समय अघि मात्रै हामीलाई प्रधानमन्त्री तथा मन्त्री परिषदका कार्यालयका सचिव शान्तराज सुवेदीले जानकारी दिनुभए अनुसार सिंहदरबारभित्र रहेका संवेदनशील मन्त्रालयहरू, संवेदनशील स्थानहरू, संवेदनशील निकायहरू सिंहदरबार परिसरबाट बाहिर भन्दा पनि भित्रै व्यवस्थित वा व्यवस्थापन गर्नुपर्ने अवस्था रहेका कारण यहीँ भित्रै कुनै वैकल्पिक अवस्था, वैकल्पिक स्थानहरू हामी खोजिरहेको भन्ने खालको जानकारी दिनुभएको थियो। र हामी यस सिंहदरबार परिसरभित्र यो सुरक्षा चौकी अगाडिको खुल्ला चौरमा आइपुग्दा यहाँ राष्ट्रिय योजना आयोगका उच्च अधिकारीहरू यहाँ हामीले देखिरहेका छौँ। यसै सन्दर्भमा जानकारी दिनुहुनका लागि हामीसँग यति बेला राष्ट्रिय योजना आयोगका सहसचिव हुनुहुन्छ। स्वागत छ सरलाई।
धन्यवाद।
सरको शुभ नाम?
म पुष्प शाक्य, सहसचिव योजना आयोग।
यो बाहिर व्यवस्थित जुन बनिरहेको छैन, अस्तव्यस्तका बीच तपाईँहरू काम गरिराख्नु भएको छ, यहाँको पछिल्लो परिस्थितिको बारेमा चाहिँ हामीलाई जानकारी दिनुहोस् न।
अब 12 गतेको भूकम्पपछि हाम्रो भवनहरू चर्किया थिए, तैपनि हामीले देशको लागि गर्नुपर्ने बजेटका निर्माण र राहतका कुराहरूको कार्यक्रम बनाउँदै थियौँ र यस सन्दर्भमा फेरि मङ्गलबार ठुलो भूकम्प गएपछि निकै ठुलो क्षति भएको छ सिंहदरबारभित्र र कर्मचारी आतङ्कित छन् र त्यहाँ बस्ने स्थिति रहेन। त्यसकारण अहिले हामी यो अस्थायी रूपमा पाल खडा गरेर बस्ने क्रममा हामी अहिले पाल नपाएको अवस्थामा हामी यहाँ बसिरहेछौँ।
वैशाख 12 गते गएको भूकम्पले ठुलो जनधनको क्षति पनि भयो, धेरै मान्छे घरबार विहीन भए। अहिले तत्काल अवस्थामा चाहिँ राष्ट्रिय योजना आयोगले के के काम गर्दैछन्?
अब दुई मुख्य कुरा अहिले तत्कालको सेल्टरको आवश्यकताको लागि कस्तो किसिमको सेल्टर वितरण गर्ने, कस्तो किसिमको सेल्टर आवश्यक छ, त्यो कुराहरू एउटा कार्यपत्र तयार गरेर हामी काम गर्दै थियौँ। त्यसबाहेक हाम्रो आगामी बजेटको पनि छलफल गइरहेछ। त्यसकारण आगामी बजेटमा पुनर्निर्माण पुनर्स्थापना कार्यक्रमलाई प्रभावकारी रूपमा अगाडि बढाउनलाई ठुलो बजेट आवश्यक पर्छ। त्यो बजेटको व्यवस्थापन गर्ने कुरा पनि हामी काम गर्दै थियौँ र यही सन्दर्भमा ठुलो भूकम्प गएको छ, त्यसले गर्दा केही आतङ्कित पनि भएका छन्, मनस्थिति त्यति व्यवस्थित हुन सकेका छैन। अब भोलिदेखि हामी यो पाल बनाइसकेपछि हामी अलिकति इफेक्टिभली अगाडि जान्छौँ।
केही समय अगाडि तपाईँहरूको कार्यालय रहेको भवनमा हामी पुग्यौँ, त्यहाँको अवस्था पनि हामीले देख्यौँ। यसरी बाहिर त्रिपाल मुनि बस्नुपर्ने परिस्थिति आएसँगै प्रशासनिक कामहरू जुन राष्ट्रिय योजना आयोगले गरिरहेको काम चाहिँ प्रभावित भएको छ कि छैन?
निश्चित रूपमा प्रभावित भएको छ। केही दिन हो यो, 1-2 दिनको समस्या हो। त्यसपछि हामी पाल भएपछि हामी व्यवस्थित रूपमा अगाडि बढाउँछौँ।
तपाईँको यही योजना आयोगका केही अधिकारीहरूले हामीलाई जानकारी पनि दिनुभयो, हामी हाम्रो वासस्थान नभए तापनि सर्वसाधारण आम नागरिकको जनताको वासस्थानको लागि काममा तल्लीन छौँ भन्ने खालको जानकारी पनि दिनुभएको थियो। उहाँहरूको लागि के के काम भइरहेको छ भनेर जोड्न खोजेँ मैले।
उहाँहरूको लागि अब अहिलेको लागि राहत वितरणको लागि पालहरू वितरण गर्ने, त्यसपछि हामीले अलिकति स्थायी रूपमा अगाडि बढाउनको लागि टिनहरू वितरण गर्ने, लोकल मेटेरियल युज गर्ने र खाद्यान्नहरूको आपूर्तिको व्यवस्था गर्ने, खानेपानीको व्यवस्था गर्ने, यी चाहिँ तत्काल राहतका कार्यक्रम अगाडि बढिरहेछ र दीर्घकालमा हामी यसलाई पुनर्निर्माणकै काम अगाडि बढाउँछौँ।
जुन भवन तत्काल बनाउने सम्भावना पनि रहँदैन, त्यो भवन जुन क्षतिग्रस्त अवस्थामा छ, त्रिपाल मुनि धेरै समय बसेर कामकाज सञ्चालन गर्नु पनि अप्ठ्यारो होला। राष्ट्रिय योजना आयोगको कार्यालयको वैकल्पिक स्थानबारे केही खोजी भएको छैन?
त्यो पनि खोजी भइरहेछ। अस्थायी रूपमा हामी पालमा बस्छौँ, त्यसपछि केही कार्यालयहरूमा जहाँ अलिकति स्पेस छ त्यहाँ हामी एडजस्ट गर्न सकिन्छ भनेर त्यो खोजी कार्य पनि अगाडि बढाएको छ।
हस्, धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय योजना आयोगका सहसचिव पुष्प शाक्य र उहाँले हामीलाई जानकारी पनि दिनुभएको छ। अन्य नागरिकहरूको घरबारको व्यवस्थापनको विषयमा राष्ट्रिय योजना आयोग लाग्दै गर्दा आफ्नै कार्यालय जुन अस्तव्यस्त बनेको छ र पछिल्लो समय उहाँहरू तिरपाल मुनि बसेर पनि नेपाली जनताका विषयमा काम गरिराख्नु भएको छ। हामी तपाईँलाई सिंहदरबारभित्र रहेका अन्य विभिन्न मन्त्रालयको वस्तुगत अवस्थाको विषयमा पनि निरन्तर जानकारी गराइरहनेछौँ।
दर्शकहरू, हामी नेपालको प्रशासनिक केन्द्र सिंहदरबार परिसर आइपुग्दा यहाँका विभिन्न मन्त्रालयहरू बाहिर त्रिपाल मुनि स्थानान्तरण गरिएको छ। वैकल्पिक स्थानको खोजी भइरहेको विभिन्न मन्त्रालयका अधिकारीहरूले हामीलाई जानकारी पनि दिनुभएको छ। पछिल्लो समय जुन वैशाख 12 गते गएको भूकम्पमा परे यो सिंहदरबार परिसर छिर्ने मुख्य गेट अगाडिको यो मुख्य भवन नै पूर्ण रूपमा क्षतिग्रस्त बनेको थियो र यहाँभित्र रहेका केही स्थानहरू, केही भागहरू जुन कम क्षति भएका स्थानमा राष्ट्रिय योजना आयोगको एउटा अफिस सुचारू रहेको थियो। मुख्य सचिव लीलामणि पौडेलको कार्यकक्ष सुचारू रहेको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका केही भागहरू काम चलाउ रहेको हुनाले त्यहाँ कामहरू सुचारू भइरहेको थियो। तथापि यही मङ्गलबार गएको अर्को भूकम्पले ती सम्पूर्ण कार्यालयहरू, ती सम्पूर्ण भागहरू पूर्ण रूपमा क्षतिग्रस्त भएपछि यति बेला मन्त्री परिषदको कार्यालय बाहिर स्थानान्तरण गरिएको छ। राष्ट्रिय योजना आयोगको कार्यालय बाहिर सडकमा स्थानान्तरण गरिएको छ भने मुख्य सचिव लीलामणि पौडेलले आफ्नो त्रिपाल मुनि चौरमा बसेर काम गरिराख्नु भएको छ। यसरी हेर्दा नेपालको ऐतिहासिक संरचनाहरू, पुरानो संरचनाहरू समेत भूकम्पको पटक पटकका भूकम्पका कारण पूर्ण रूपमा क्षतिग्रस्त बनेका छन्। हामीले यहाँ सिंहदरबारभित्र आइपुग्दाखेरि हामी यो सिंहदरबारको मुख्य प्रवेशद्वार अगाडिको यो मुख्य भवन आइपुग्दा यहाँ केही सर्वसाधारणहरू तथा यही मन्त्रालय तथा यही भित्रका कर्मचारीहरूले तस्बिर समेत लिइरहनु भएको थियो। अब भोलि यो संरचना रहला या नरहला, यो जुन पूर्ण रूपमा क्षतिग्रस्त भनेको संरचनालाई अर्को पुनर्निर्माण हुँदा कस्तो संरचना, कस्तो स्वरूपको बन्ला भनेर यो यसको एउटा ऐतिहासिक पक्षहरू राख्नका लागि तस्बिर समेत खिचिरहेको हामीले दृश्यमा देख्यौँ। यसरी हेर्दा नेपालको प्रशासनिक कामहरू पछिल्लो समय जुन नेपालको 14 जिल्ला पूर्ण रूपमा प्रभावित भएको छ भने यी जिल्लालाई नेपाल सरकारले सङ्कटग्रस्त जिल्ला समेत घोषणा गरेको छ। त्यहाँका धनजनको ठुलो क्षति भएको छ, धेरै मान्छेहरूको बस्ती जुन विनाश भएको छ, घरबार विहीन भएका छन्, खाद्यान्न विहीन भएका छन्, लत्ता कपडा विहीन भएका छन्। तिनीहरूको लागि सम्बोधन गर्नका लागि सरकारले जुन तीव्र रूपमा काम गरिरहेको बेला, तीव्र रूपमा यसका विषयमा छलफल भइरहेका बेला फेरि पनि अर्को भूकम्पका कारण सिंहदरबार परिसरकै भवनहरू क्षत विच्छेद बनेका छन्, सिंहदरबारका प्रशासनिक कामहरू प्रभावित बनेका छन्। यसरी हेर्दा जुन महाविनाशकारी भूकम्पले नेपालको कुनै स्थान पनि अछुतो रहेको छैन। सञ्चार माध्यमहरू अस्तव्यस्त बनेका छन्, सञ्चार गृहहरू क्षतिग्रस्त बनेका छन्, प्रशासनिक केन्द्रहरू क्षतिग्रस्त बनेका छन्, सुरक्षा निकायका भवनहरू स्थानान्तरण गरिएका छन्, क्षत विच्छेद बनेका छन्। यसरी हेर्दा महाविनाशकारी भूकम्पले कसैलाई अछुतो राखेको छैन। यसरी सम्पूर्ण क्षेत्रमा जुन क्षत विच्छेदको अवस्था देखिरहँदाखेरि हामी सिंहदरबार परिसर आउँदा एउटा टिट लाग्दो अवस्थाबाट सिंहदरबार परिसर गुज्रिएको छ। नयाँ बनेका केही भवनहरू समेत क्षत विच्छेद बनेका छन्, पुराना ऐतिहासिक धरोहरहरू क्षत विच्छेद बनेका छन्। जुन एउटा यो राणाकालीन दरबारको रूपमा समेत परिचित सिंहदरबारका यी भवनहरू क्षत विच्छेद बनेपछि अब एउटा ऐतिहासिक संरचनाहरू नष्ट भएका छन्। अब ती पुरातन प्राचीन इतिहास सबै मेटिने अवस्थामा पुगेका छन्। हामीले तपाईँलाई काठमाडौँका विभिन्न स्थानसँगै सिंहदरबार परिसर लगायत विभिन्न स्थानहरू पुग्दा हामीले एउटा टिट लाग्दो दृश्यहरू देखाउन विवश छौँ। हामी तपाईँलाई काठमाडौँका अन्य विभिन्न स्थानमा जुन पटक पटकका भूकम्पका पराकम्पनहरूपछि गएका क्षतविच्छेद, यसले निम्त्याएका महाविपत्ति लगायतका विभिन्न जुन क्षेत्रहरूको समाचार सम्प्रेषण गरिरहँदा हामीले तपाईँलाई यो पनि भन्नुपर्ने भएको छ, जुन एउटा घरबार विहीन भएर पनि सिंहदरबार परिसरमा कर्मचारीहरूले जनताका राष्ट्रका लागि काम प्रभावित नहोस् भन्ने तदारुकताका साथ खुल्ला चौरमा बसेर, टेन्ट मुनि बसेर पनि उहाँहरू दिनरात नभनी काममा तल्लीन हुनुभएको छ। सुरक्षा निकाय पनि आफ्ना देशलाई आइपरेको सङ्कटका बेला आफ्ना घरबार, आफ्ना वासस्थान, आफ्ना कार्यालय प्रभावित हुँदा पनि जुन भूकम्पबाट प्रभावित क्षेत्रहरूमा जुन कर्तव्य पालना गर्दै काम गरिराख्नु भएको छ। दर्शकहरू, हामी सिंहदरबार परिसरबाट क्यामेरामा कान्छु डङ्गोलका साथ म नवराज पाण्डे पनि बिदा माग्छु। नमस्ते।